नेपाली जनताहरूलाई साँच्चै यो शिक्षित बनाउँछु भने मैले ऋषि धमला दाजुको कार्यक्रममा मैले बोलेको थिएँ।
बायोलोजी के हो?
हजुर हजुर, नेपाली जनताहरू न्यायाधीश भन्नुभयो क्या, सत्य के हो असत्य के हो त्यो अहिलेसम्म मान्छेले बुझ्नु भएको छैन।
बायोलोजी एक मिनट, एक मिनट, ल एउटा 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 तपाईँलाई भेटेपछि होइन मैले प्लिज
सर प्लिज सर, प्लिज सर, पछि घटाउला नि। एक मिनटमा 70वटाको शब्द मैले जब वर्ल्ड रेकर्डमा कायम गरेँ त्यो भनेको मेरो एउटा टेक्निक थियो। संस्था नै फेक हो भने यो सर्टिफिकेट फेक होला।
मरेको जीवजन्तुहरूलाई फेरि जीवित गरिदिने।
त्यो चाहिँ हाम्रो टिम हो, म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन। मलाई एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो। मान्छेको दिमाग जति छ त्यति नै बुझ्ने हो, त्यति नै सोच्ने त हो नि।
एक मिनट, एक मिनट, ल एउटा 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 तपाईँलाई भेटेपछि होइन मैले प्लिज।
सर प्लिज सर, प्लिज सर, पछि घटाउला नि।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ विजय शाही, उहाँसँग म एक मिनट मात्रै लिन्छु। के छ, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुर, सन्चै हुनुहुन्छ?
एकदमै म तपाईँको एकदमै भिडियोहरू हेर्थेँ त लगभग यो देशको हरेक नागरिकले तपाईँको एउटा भिडियो हेरेकै हुनुपर्छ, जुनमा तपाईँ कुनै पनि किताबहरू मेमोरी किङ भनेर तपाईँले चिनिन्थ्यो। म पहिलोचोटि तपाईँको मेरो भेट भयो, सायद तपाईँ पनि मेरो भिडियोहरू हेर्नुभयो होला रिपोर्टिङको।
एकदमै हजुर, हेरिरहेको।
त्यो जुन विभिन्न आरोप प्रत्यारोपहरू आएको थियो नि त्यो समयमा, त्यो खास के हो अलिकति बताइदिनुहोस् न।
र यो सही तरिकाले एउटा नेपाली समाजकामा बस्नुभएका दाजुभाइ दिदीबहिनी के बुझ्नुपर्छ भने मैले जब एक मिनटमा 70वटाको शब्द मैले जब वर्ल्ड रेकर्डमा कायम गरेँ त्यो भनेको मेरो एउटा टेक्निक थियो भने त्यस पछाडि जब म एउटा किताबको क्षमता मैले देखाउन थालेँ त्यो क्षमता भनेको
त्यो वर्ल्ड रेकर्ड पनि फेक हो भन्ने कुराहरू आएको थियो नि, के
अब एउटा यो champion book of the world record संस्था नै फेक हो भने यो सर्टिफिकेट फेक होला, त्यो त मलाई थाहा भएन। तर हामीले एप्लाई गर्ने तरिकाले चाहिँ एप्लाई गरेर सबै कुराहरू मापदण्ड अनुसार चाहिँ हामीले अगाडि बढेकै कारणले गर्दाखेरि सर्टिफिकेट चाहिँ हामीले हातमा चाहिँ पारेका थियौँ। अर्को कुराहरू जब म यो किताबको क्षमता मैले देखाउन थालेँ, जब मैले ऋषि धमला दाजुदेखि लिएर भाग्य न्यौपानेदेखि म ठुल्ठुला नेपालमा विज्ञ विज्ञ नेताहरूदेखि लिएर हरेक ठुल्ठुलो यो कलाकारहरूमा पनि गएर मैले क्षमता देखाउँदाखेरि चाहिँ भन्दा यसको मतलब पनि उहाँहरू एउटा पोस्टलाई मैले विज्ञ मानेको, मैले उहाँ मान्छेलाई भन्दा पनि होइन।
नेताहरू पनि विज्ञ हुन्छ?
अनि उहाँहरूले चाहिँ विश्वसनीय भएर विश्वास भएर चाहिँ उहाँहरूले चाहिँ हो यो क्षमता भनेर पत्याउनु भएको छ भने जब यही भिडियोहरू जब मैले देखाएको भिडियोहरू एउटा युट्युबमा गएको भरमा चाहिँ नेपाली जनताहरू न्यायाधीश भन्नुभयो क्या, सत्य के हो असत्य के हो त्यो अहिलेसम्म मान्छेले बुझ्नु भएको छैन।
त्यही त सत्य के हो भनिदिनुहोस् न।
अहिलेसम्म यो सत्य हो, सत्य थिएँ, सत्य छु, सत्य भइरहनेछु।
अस्ति एउटा भिडियो आएको थियो, मरेको जीवजन्तुहरूलाई फेरि जीवित गरिदिने।
त्यो चाहिँ हाम्रो टिम हो, म त्यसमा त्यतिसम्मको सामेल चाहिँ भएको छैन। मलाई एउटा सदस्यको रूपमा चाहिँ उहाँहरूले राख्नु भएको थियो। मेरो अहिलेसम्मको म हिजोसम्म आजसम्म भोलिसम्म चाहिँ मेरो
विजय शाही के हो? एकछिन विजय शाहीजी, आज तपाईँ दुर्गा प्रसाईको घरमा मलाई भेट्नुभयो, मैले छोटो समय लिएको छु, धेरै ठुलो होइन, 1-2 मिनटको समय लिएको छु।
हुन्छ हुन्छ हुन्छ
एउटा उखान छ कि हिन्दीमा, एउटा इन्डियाको नेता हुनुहुन्छ लालु प्रसाद यादव, चिन्नुहुन्छ कि सुन्नु भएको छ कि छैन?
हजुर हजुर हजुर।
उहाँले भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, नाम करो बदनाम करो गुमनाम कभी मत होना। नाम गरौँ बदनाम गरौँ जेसुकै होस्, तर गुमनाम चाहिँ हुनु हुँदैन। विजय शाहीले त्यही स्ट्राटेजी अपनाउनु भयो। अब देश र जनताले विजय शाहीको अनुहार चिन्यो, तर देश र जनतालाई उपलब्धि के त?
मैले अब यही
तपाईँमाथि गर्व गर्नुपर्ने के विषयलाई लिएर
उपलब्धि अब मैले के गरिरहेको छु भने जब एउटा समयमा चाहिँ मान्छेले नेगेटिभ पोजिटिभ एउटा एङ्गलले आफ्नो जज गर्नुभयो, त्यो जज गर्न पाउने मान्छेको दिमाग जति छ त्यति नै बुझ्ने हो, त्यति नै सोच्ने त हो नि सर, होइन। अब मैले चाहिँ नेपालभरि नै एउटा आफूसँग भएको क्षमतालाई चाहिँ अब मैले एउटा तयारी गरेँ, होमवर्क गर्दै थिएँ।
के अब कुन नयाँ क्षमता के?
एउटा समाज यो समाजमा विस्थापित होइन स्थापित हुनका निमित्त चाहिँ म यो तयारी गर्दै थिएँ। अब चाहिँ म भित्र भएको क्षमता चाहिँ नेपाली जनताहरूलाई चाहिँ अब सिकाउने तयारीमा चाहिँ एक मिनटमा 30देखि 35वटा मेरो चाहिँ अहिले 12 सकाएँ मैले।
तपाईँ कति पढ्नु भएको छ? कति पढ्नु भएको छ?
त्यतिखेर मैले साइन्सबाट 12 सकाएको थिएँ बायोलोजी लिएर। त्यस पछाडि चाहिँ मैले अहिले यो बिचमै यो आरोप प्रत्यारोपहरूलाई नै निहालेर हजुर हजुर बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको चाहिँ मैले किताब लिएको थिएँ।
बायोलोजी के हो? बायोलोजी भन्नु,
यो डक्टरको तयारी गर्दाखेरि चाहिँ हजुर
what is biology? किनभने म पनि साइन्सकै स्टुडेन्ट हो, म पनि आइएससी नै गरेको छु होइन। केमिस्ट्री, बायोलोजी, फिजिक्स योहरू पढेरै म यहाँसम्म आएको हो। बायोलोजी तपाईँ भन्नुभयो नि, बायोलोजी के हो अलिक बताइदिनुहोस्।
बायोलोजी र फिजिक्स मैले बायोलोजी लिएको, बायोलोजी एमबिबिएस डक्टरको तयारी गर्नका निमित्त मैले लिएको थिएँ। जब म नेम भाइबरमा चाहिँ मैले सुन्नु तयारी गर्दाखेरिको समयमा हजुर,
त्यो त बुझेँ, त्यो त डक्टरीको एमबिबिएसको त पछि। What is बायोलोजी मैले त्यो सोधेँ कि फिजिक्स के हो त्यो बताइदिनुहोस् न, केमिस्ट्री के हो?
अनि मैले बायोलोजी लिनुको अर्थ चाहिँ म डक्टर बन्नका निमित्त चाहिँ मैले त्यतिखेरको समयमा मैले बायोलोजी भन्ने शब्द लिएको थिएँ सर, होइन।
मैले त्यो भनेको।
अनि अब यो अहिले विगतका कुरालाई कोट्याउनु भन्दा पनि अब मैले नेपाली जनताहरूलाई साँच्चै यो शिक्षित बनाउँछु भने मैले ऋषि धमला दाजुको कार्यक्रममा मैले बोलेको थिएँ। त्यही शिक्षित बनाउनका
मेरो एउटा भिडियो, मेरो एउटा, म दर्शक पनि म याद गरौँ, मेरो एउटा भिडियो चाहिँ निकै देशैभरि भाइरल भएको थियो। त्यो भिडियो थियो राष्ट्रगान, मैले सोधेको थिएँ नि नेताहरूलाई, याद छ? हेर्नु भएको थियो? नेताहरूलाई मैले सोधेको थिएँ हाम्रो देशको राष्ट्रगान के हो,
ए त्यो चाहिँ मैले त्यतिखेर चाहिँ हेरेको। हस् हुन्छ, thank you, यति नै गर्दा हजुर प्लिज।
होइन? म तपाईँले पनि सोध्न चाहिरहेको छु, राष्ट्रगान अलिकति बताइदिनुहोस् न।
हस् हस्, thank you, हस् thank you, thank you sir.
म नेताहरूलाई सोधेँ राष्ट्रगान तपाईँ विजय सर, मेमोरी किङ हुनुहुन्छ, राष्ट्रगान बताइदिनुहोस्।
सर फेरि यति फेरि ल भयो।
होइन, ल ठिक छ, म उहाँलाई परेसान गर्दिनँ। उहाँ हुनुहुन्छ विजय शाही। अरू जे भए पनि नेगेटिभ पोजिटिभ सबै पक्ष हुन्छ, तर म उहाँको कुनै किसिमको टिका टिप्पणी गर्न चाहदिनँ। देशको युवा हुनुहुन्छ, राम्रो गर्नुहोस्, देशको नाम माथि लैजानुहोस्, त्यो हाम्रो शुभकामना छ।